दर्शकबिन नमस्कार। ग्लोबल भ्यू टिभीको साप्ताहिक प्रस्तुति दृष्टिकोणको यो नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम दृष्टिकोणको आजको अङ्कमा हामीले नेपालमा पर्यटन व्यवसायको सम्भावना, चुनौती र यसका अवसरका विषयमा कुराकानी गर्ने जमर्को गरेका छौँ, जसका लागि आज हामीले आमन्त्रण गरेका छौँ टान पश्चिमाञ्चल क्षेत्रीय सङ्घको 15औँ अधिवेशनबाट अध्यक्ष पदमा निर्वाचित हुनुभएका हरि भुजेल सरलाई। उहाँसँग हामी ढिलो नगरिकन उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। कार्यक्रम दृष्टिकोणमा स्वागत छ सरलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम आराम छु।
अहिले यहाँहरू काठमाडौँ आउनु भएको छ। यहाँ सर्वप्रथम त यहाँलाई बधाई पनि छ। केही समय अगाडि 15औँ अधिवेशनबाट अध्यक्ष पदमा निर्वाचित हुनुभएको छ। अहिले काठमाडौँमा हुनुहुन्छ, के को सिलसिलामा आउनुभयो?
धन्यवाद यहाँसम्म बोलाइदिनु भएकोमा। सर्वप्रथम त अहिले हामी हिजो मात्रै काठमाडौँ आएका थियौँ र अहिले यो 15औँ अधिवेशनबाट जुन अहिले हजुरले एनाउन्स गरिसक्नुभयो, यो निर्वाचित सम्पूर्ण कार्य समितिलाई टान केन्द्रले चाहिँ हामीलाई चाहिँ स्वागतको लागि बोलाउनु भएको थियो। त्यसैको सिलसिलामा नै हामी चाहिँ काठमाडौँ आएका हौँ।
कति लामो रहन्छ यो काठमाडौँ बसाइ?
काठमाडौँ बसाइ त अब खासै नौलो चाहिँ होइन पर्सनली मेरो लागि पनि, र संस्था वाइज हामी चाहिँ एक दिन अथवा दुई दिनकै लागि भनेर चाहिँ आएका थियौँ। आज सम्भवतः आज चाहिँ हामी चाहिँ फर्किन्छौँ होइन भ्याएसम्म। तर चाहिँ आउँदा आउँदै पनि स्वागत को लागि उहाँहरूले बोलाउँदा बोलाउँदा कति कुराहरू अब वैधानिक कुराहरू पनि त्यहाँ थिए होइन, र सँगै अब भोलिको दिनमा सहकार्य गरेर जानलाई के के गरेर जान सकिन्छ भन्ने कुराहरू पनि के के थिए, त्यो कुराहरू पनि राखियो। अलमोस्ट आजको जुन हामी जुन उद्देश्यले काठमाडौँ आइएको थियो त्यो कामहरू अलमोस्ट हाम्रो भ्याइएको छ। भ्याइयो भने आज नै हामी फर्किन्छौँ।
सो देश पनि अलिकति सङ्घीयतामा विकेन्द्रीकरण भइसकेको छ होइन, र तपाईँहरू पोखरा च्याप्टरबाट काम गरिरहनु भएको छ। केन्द्रसँगको तपाईँहरूको समन्वय हिजोको दिनमा कस्तो थियो तिर नजाउँ, अबको दिनमा कस्तो हुन्छ र केन्द्रसँग तपाईँहरूको अपेक्षा के हो?
आज मात्रै पनि मैले यही कुरालाई चाहिँ केन्द्रसित जोडेको थिएँ। हिजोको दिनमा हामी जान हुँदैन, हिजोको दिनमा पनि नराम्रो कुराहरू केही पनि थिएन, राम्रै कुराहरू भइरहेको थियो। तर त्यही पनि हुँदाहुँदै पनि एउटा दूरीको हिसाबले र हिजोको सँगसँगै हिजोको दिनमा चाहिँ हामीसित त्यस्तो मिडियाहरू पनि सबै कुराहरू थिएन। त्यही कुराहरूले पनि हामी चाहिँ धेरै टाढा भएको महसुस चाहिँ हामीले गरेका थियौँ भने आज म यही कुरा पनि आज त्यहाँ स्वागत प्रोग्राममा हामीलाई चाहिँ केही कुराहरू मन्तव्य राख्न दिएको थियो, त्यो सन्दर्भमा मैले चाहिँ कुरा राखेँ। जस्तै आज वैधानिक रूपमा चाहिँ हामी टान पश्चिमाञ्चल क्षेत्रीय सङ्घ र केन्द्रको चाहिँ जुन जुन अवस्थाले जुन जुन क्राइटेरियाले चाहिँ टान एउटा ट्रेकिङ एजेन्सी दर्ता भएको छ, त्यही अनुपातमा चाहिँ काठमाडौँको ट्रेकिङ एजेन्सी पनि दर्ता भएको अवस्था र एउटै विधान मानेको छौँ हामीले अहिलेसम्म भने हामी भोटिङ राइटको विषयमा होइन र सँगसँगै त्यहाँ केन्द्रीय अध्यक्षको एउटा पोजिसनको हिसाबमा निकै यो कुराहरू चाहिँ हिजोको दिनबाट खड्केर आइरहेको थियो। हामीले यो कुरालाई चाहिँ जोरदार माग गऱ्यौँ र भोलिको दिनमा केन्द्रीय टान र भनौँ न एउटा क्षेत्रीय टान चाहिँ सहकार्य गरेर जानुपर्ने हुन्छ। यसमा चाहिँ यो ठुलो यो सानो यो क्षेत्रगतको यो मोफसलको यो चाहिँ के अरे क्यापिटलको भन्ने कुराले चाहिँ जान हुँदैन भन्ने कुराले हो।
जस्तो म यहीँनिर यहाँले भन्नुभयो जुन खालको यहाँहरूलाई स्वागत कार्यक्रम केन्द्रीय टानले आयोजना गर्यो त्यसमा तपाईँहरू सहभागी हुनुभयो र आफ्ना कुराहरू पनि राख्नुभयो, उहाँहरूको भनाइ कस्तो पाउनुभयो?
यो त नितान्त आज यो म अहिले यो 15औँ अधिवेशनबाट चाहिँ यो अध्यक्ष पोस्टमा आइराख्दा चाहिँ हाम्रो 25औँ साधारण सभा पनि थियो। यो हिसाबले चाहिँ टान पश्चिमाञ्चल क्षेत्रीय सङ्घले रजत वर्ष महोत्सव पनि यो गएको वर्ष मनाएर चाहिँ आज रजत वर्ष महोत्सव समापन भएर पनि हामी यता आयो। यो दौरानको पिरियडमा आजसम्मको इतिहासमा चाहिँ केन्द्रीय टान र पश्चिमेली टानको चाहिँ संयुक्त यो सबै कार्य समितिहरू यसरी भेला भएको भन्ने कुरो केन्द्रमा आएर पहिलोचोटि यो ऐतिहासिक पनि भयो।
पहिलो ऐतिहासिक पनि भयो।
त्यो हिसाबले पनि अबको दिनमा चाहिँ जुन उहाँहरूले एउटा कदम गर्नुभयो, उहाँहरूबाट सुरुवात भयो, त्यो सुरुवातले चाहिँ हामी भोलिको दिनमा पोजिटिभ नै हामीले फेला पारेका छौँ। र सँगसँगै अघि हाम्रा वर्तमान अध्यक्षले पनि राम्रो राम्रो कुराहरू राख्नुभएको छ। जति पनि हिजोको दिनमा सम्बोधन नभएर गएका कुराहरूलाई पनि अबको कार्य समिति र अब बन्दै गरेको संशोधित हुँदै गरेको चाहिँ विधानले चाहिँ समेटेर लानेछ भन्ने राम्रो आश्वासन चाहिँ हामीले पाएका छौँ। हामी चाहिँ आशावादी छौँ।
1 2 3 गरी भन्नुहोस् न, तपाईँहरूको केन्द्र यहाँले अहिले जोडिसक्नुभयो, विधान त हामीसँग एउटै छ, सङ्गठन ठुलो सानोको कुरा सदस्यको कुराले एउटा होला, कार्यक्षेत्रदेखि लिएर सबै कुरा एउटै हुँदाहुँदै पनि केही केही कुराहरूमा केन्द्रीय टानसँग 1 2 3 गरेर भन्दाखेरि तपाईँहरूको अपेक्षा चाहिँ के छ त?
अपेक्षा त खासै त्यस्तो ठुलो केही पनि छैन। अहिले मात्रै भन्नुपर्दा पनि केन्द्रीय टानले अधिवेशनमा भनौँ न, उहाँहरूको अधिवेशनमा एउटा चुनावी माहौल आउने बेला चाहिँ सम्पूर्ण केन्द्रमा भएको ट्रेकिङ एजेन्सी सम्पूर्णले भोटिङ राइट पाउनुहुन्छ भने हाम्रो मफसलमा चाहिँ अध्यक्ष, महासचिव र कोषाध्यक्षलाई मात्रै यो अधिकार दिएको छ। हाम्रो भनाइ चाहिँ त्यही हो कि हामी एउटै विधान त चलेछौँ र एउटै प्रक्रियाबाट हामी चाहिँ आएका छौँ भने र एउटै विधान हामीले मान्छौँ भने सम्पूर्ण पश्चिमाञ्चल क्षेत्रीय सङ्घ आबद्ध सम्पूर्ण सदस्य कम्पनीहरूले चाहिँ भोटिङ राइट पाउनुपर्छ।
एउटा त्यो रह्यो भोटिङ राइटको कुरा, एउटा यो
र अर्को चाहिँ आज केन्द्र मफसलबाट पनि आज पोखरा अथवा भनौँ गण्डकी प्रदेशबाट एउटा वकालत गरिरहेको ट्रेकिङ एसोसिएसन, त्यहाँको चाहिँ यो उद्योग वाणिज्य सङ्घको चुनावभन्दा पछिको ठुलो चुनाव आज हिजोको दिनमा त्यहाँ पनि चुनाव भएको छैन। आज 3 कार्यकाल भइसक्यो चुनाव भएर आएको। त्यस्तो ठुलो चुनाव लाग्ने एउटा पर्यटन क्षेत्रलाई नै टान पश्चिमाञ्चल क्षेत्रीय सङ्घले चाहिँ एउटा भनौँ न क्याप्टेनको भूमिका निभाएर हिँडिरहेको अवस्थामा चाहिँ उहाँको अध्यक्ष यो के अरे केन्द्रमा आउँदा चाहिँ सबभन्दा कनिष्ठ सदस्यको पोस्टमा चाहिँ यहाँ हुनुपर्ने होइन, कार्यकारी सदस्य भएर बस्नुपर्ने, यसलाई चाहिँ मेरो आजको माग पनि थियो। एटलिस्ट हामीलाई बरु अधिकार सम्मत पोस्ट पनि नदिनुहोस्, सेरेमोनियलै भन्नुहोस्, तर उपाध्यक्षको पोस्ट चाहिँ कुनैमा राखिदिनुहोस्, जसले गर्दा चाहिँ भोलि चाहिँ एउटा क्षेत्रको अध्यक्ष आउँदा चाहिँ यहाँको एउटा मनोनित सदस्य भन्दा पनि तल्लो पोस्टमा
एउटा खालको मनमुटावको अवस्था नबनोस्, होइन, त्यो हिसाबले त्यो मर्यादा क्रमको हिसाबले
एकदम मनमुटाव त्यो छैन, मनमुटावको कदापि होइन, तर ऱ्याङ्किङको हिसाबले पनि सम्पूर्ण एउटा मर्यादा क्रमको हिसाबले पनि एउटा भेगबाट एउटा क्षेत्रबाट आएको एउटा इलेक्टेड भनौँ प्रेसिडेन्ट पनि यहाँ आउँदा सम्पूर्ण सबभन्दा तल कनिष्ठमा बस्दा चाहिँ अलिकति भोलि चाहिँ मर्यादा क्रमलाई पनि तलमाथि हुने हो कि होइन, विवाद निक्लिन सक्ने हो कि भन्ने कुरो।
त्यो विवाद निस्किन सक्छ भन्ने कुरामा यहाँहरूले सचेत गराउनु भयो। दुईवटा रह्यो, अर्को कुनै?
अर्को पनि छ सर। अर्को अब अहिले आएर क्षेत्र र हिजो हामी क्षेत्रीय सङ्घ भनेर गएका थियौँ भने अहिले हामी प्रादेशिक सङ्घ, प्रादेशिक संरचना पनि गइरहेका छौँ। प्रादेशिक संरचना नै जानुपर्छ भन्ने एउटा हाम्रो माग हो। र सँगसँगै आज वैधानिक रूपमा चाहिँ हामी क्षेत्रीय सङ्घमा चाहिँ 15 कार्य समिति सदस्य रहेका छौँ र हिजोको भनौँ न हाम्रो केन्द्रको विधानमा हाम्रो सम्पूर्ण विधानमा चाहिँ त्यसमा चाहिँ 15 कार्य समिति भनिएर आएको थियो। तर हिजोका साथीहरूले चाहिँ त्यहाँ थोरै मिसयुज चाहिँ गरिदिनु भएको हिसाबले चाहिँ कार्य समितिमा पनि हेरफेर भएको छ। त्यसलाई पनि एज it is 15 कार्य समिति बनाएर लैदिनु होला। भोलिको दिनमा चाहिँ यसले गर्दा चाहिँ हामी इलिगल साबित चाहिँ हुँदैनौँ भन्ने कुरा नै माग राखेका छौँ।
यहीँनिर मैले कतै तपाईँले सार्वजनिक रूपमा बोल्नु भएको कुरा मैले सुनेको थिएँ, के भन्नुभएको थियो भने त्यो बोल्दै गर्दा मेरो चाहिँ म अध्यक्ष पदमा निर्वाचित भएर आउँदै गर्दाखेरि मेरो साइन मात्र परिवर्तन हुने हो, होइन, अन्य कुराहरू चाहिँ यथावत नै छ, म पोखरा च्याप्टरमा लामो समयदेखि काम गरिरहेको छु भन्नुभएको थियो। त्यो लामो समय विभिन्न पदमा बसेर काम गर्दै गर्दा जुन खालका समस्याहरू थिए, व्यवसायिकका हकहितको कुरा, सरकारी निकायहरूसँग समन्वय गर्ने कुराहरू, ती अभावहरू जुन खड्किया थियो, अहिले अध्यक्ष पदमा आइसकेपछि अब कसरी अगाडि बढ्नुहुन्छ?
एक्ज्याक्टली हजुरलाई खुसी लाग्यो, हजुरले चाहिँ जुन मेरो त इन्टरभ्यूहरू हेर्नुभएको रहेछ, यसले पनि पुष्टि गर्छ। मैले भनेको थिएँ साइन चेन्ज भनेर चाहिँ मेरो साइन त हिजो जे थियो त्यही नै छ, तर हिजोको दिनमा हाम्रो जति पनि लेटर प्याड छ आधिकारिक पत्रहरूमा चाहिँ हिजोको अध्यक्षहरूको निवर्तमान अध्यक्ष लगायतका पूर्व अध्यक्षहरूको साइन चल्थ्यो भने उहाँहरूको विभिन्न कार्यकालमा म थिएँ। तर अहिले यो कार्यकाल आज अबको दिनबाट यो 2 वर्ष कार्यकालमा चाहिँ मेरो लेटर प्याडमा मेरो साइन चल्छ। त्यो भन्न खोज्दा सम्पूर्ण अधिकार मलाई आएको छ। तर हिजोको दिनमा पनि हाम्रा पूर्वजहरूले धेरै कुराहरू गर्नुभएको थियो, गर्दा गर्दै पनि त्यो बेला देश चाहिँ एउटा केन्द्रीकृत भएर मात्रै चलेको अवस्था थियो भने आज राज्य 3 चरणमा चाहिँ बाँडिएको छ, सङ्घीय, प्रदेश र स्थानीय चरणमा बाँडिएको छ। सँगसँगै धेरै च्यालेन्जेसहरू पनि आएको छ र धेरै अपर्च्युनिटी पनि हामीसँग आएको छ। यसलाई चाहिँ जोइन गरेर मर्ज गरेर चाहिँ च्यालेन्जेसहरूलाई पनि सामना गर्ने र अपर्च्युनिटीलाई पनि छुट्न नदिने तरिकाले हामी अगाडि बढ्दैछौँ। र सँगसँगै अहिले हजुरले भने जस्तै नै त्यो विषयमा खासै त्यो ठुलो अवसर त छैन, तर यो 8-8 वर्ष 10-10 वर्ष कार्यका समितिमा बसेर आइरहँदा चाहिँ टानलाई एक्ज्याक्टली के रहेछ त गर्नुपर्ने, जस्तै अहिले हामीसितको बिग च्यालेन्जेसहरू भनेको चाहिँ इलिगल ट्रेकर्सहरू हो होइन, इलिगल ट्रेकिङ गर्ने, हजुर फेक रेस्क्युको कुरो छ, इलिगल ट्रेकिङको कुरो छ।
फेक रिस्कको कुराहरू जस्तो म यहीँनिर अलिकति जोडौँ, जस्तो स्थानीय अहिले पछिल्लो समय करको कुराहरू सबैतिर एकदम सामाजिक सञ्जालदेखि लिएर सबै ठाउँमा चाहिँ यो चासोको विषय बनेको छ। यो पर्यटन क्षेत्रमै कुरा गर्दै गर्दा र हामीले पोखरा च्याप्टरलाई केन्द्रमा राख्दै गर्दा तपाईँहरूको करको विषयप्रति अथवा त्यहाँको जुन खालको स्थानीय सरकार छ, तपाईँहरूको के छ अवस्था अहिले?
यो धेरै राम्रो समय सान्दर्भिक क्वेसन हजुरले गरिदिनु भयो। यसमा चाहिँ हिजोको दिनमा पनि हामी पनि केही झस्काएको थियो यो करको विषयले। जस्तै प्रत्येक गाउँपालिकामा पदयात्रामा निस्कने पर्यटकबाट यो साग कन्ट्रीको सित $500, $5, त्यसको मतलब चाहिँ 500 रुपियाँ र विदेशीको हकमा चाहिँ $10, जुन कि 1000 रुपियाँ उठाइने भन्ने थियो। यसले चाहिँ निकै भयावह स्थिति ल्याएको थियो।
आजको दिनमा त्यो अवस्था छैन,
आज त्यो अवस्था छैन, किनभने हामी टान पश्चिमाञ्चल क्षेत्रीय सङ्घले यो कुरा थाहा पाउनु साथ इमर्जेन्सी हामी चाहिँ प्रादेशिक मन्त्रालयहरूमा गयौँ। त्यहाँका हाम्रो अर्थ मन्त्रालय, त्यहाँका मुख्यमन्त्री, त्यहाँका पर्यटन मन्त्रीसँग हामी गएर यो विषयमा छलफल गर्दा यो नितान्त हजुरले सुनेको कुरा चाहिँ सही हो, तर यसलाई चाहिँ हामी एकद्वार प्रणाली अनुसार जान्छौँ, प्रत्येक गाउँपालिकामै छिरे बेला चाहिँ जान पर्दैन भन्ने कुरा चाहिँ उहाँले गर्दा चाहिँ हामी चाहिँ धेरै कुरामा हलुको महसुस गरेर चाहिँ आयौँ। र सँगसँगै अहिले हजुरले करको दायरा भन्न साथ राज्यले आज टानलाई पनि ट्रेकिङ एजेन्सीलाई पनि कम्पलसरी भ्याटको दायरामा लान खोजेको छ। हो, हामी चाहिँ भ्याट तिर्छौँ, भ्याट तिर्दैनौँ भनेको छैन, जानै पर्छ, राज्य पनि चल्नुपर्छ, देश चल्नुपर्छ, व्यवसाय पनि चल्नुपर्छ। भ्याट भनेको चाहिँ ग्राहकसित लिएर राज्यलाई तिर्ने प्रक्रिया, तर सँगसँगै हामी सेवामूलक व्यवसाय भएको भएर भ्याट रिफन्डको पनि व्यवस्था गरिनुपर्छ। यो अलिकति वैज्ञानिक भएन कि? अब हामी ट्रेकिङ एजेन्सीहरू चाहिँ हामी चाहिँ डाँडाकाँडामा चाहिँ गाउँमा चाहिँ पदप्रदर्शक पर्यटकहरूलाई लिएर जान्छौँ, त्यहाँ भ्याट बिल, प्यान बिल त केही इस्टिमेट बिल पनि त्यहाँ पाउँदैन, एउटा खेसरा पनि पाउँदैन।
पाउँदैन।
भोलि यसले गर्दा चाहिँ भोलिको दिनमा चाहिँ हामीले गेस्टसित लिएको पैसा लिएकोदेखि नै खर्च भएको नदेखिने गर्दा चाहिँ हामी चाहिँ राज्यको दोहोरो मारमा पर्ने हो कि भन्ने हामीलाई चिन्ताको विषय हो। तर त्यही भएर पनि मैले भन्न चाहन्छु, करले होइन रहरले तिर्ने वातावरण बनाइनुपर्छ।
त्यो वातावरण के बन्दैछ अहिले?
यो वातावरण त मन्त्रालय अथवा भनौँ सम्बन्धित
जुन यहाँले होइन जोड्नुभयो, जुन खालको प्रत्येक गाउँका पालिका विषय रकम उठाइने भन्ने खालको कुरा आयो, तपाईँहरूले त्यहाँको सरकारी निकायहरूसँग कोअर्डिनेसन गरेर आज त्यो अवस्था छैन होइन।
आज छैन।
जस्तो यहाँले अहिले पनि भन्नुभयो यो जुन खालको हामी जाँदै गर्दा बिल नहुने अवस्थाहरू डाँडा काँडामा पुग्दाखेरि त्यो अवस्थालाई चाहिँ कसरी निराकरण गर्नुहुन्छ, कस्तो प्रयत्न गर्नुहुन्छ?
त्यही त, यसलाई त अब हामीसित त एकदम च्यालेन्जेस छ। अहिले भर्खरै पनि आज पनि म यो केन्द्रीय टानमा आउने बेला यो विषयमा पनि मैले विषय उठान गरेको थिएँ र हाम्रो केन्द्रीय टानको अध्यक्षले पनि यो कुरामा चाहिँ मैले सम्बन्धित अर्थ मन्त्रालय, अर्थ सचिवहरूसित कुरा राखेको छु र उहाँहरूले टिपोट गर्नुभएको छ भन्ने कुरा चाहिँ राख्नुभयो। तर एज सुन एज पोसिबल, अनि टिपोट मात्रै गरेर हुँदैन, यसलाई चाहिँ कार्यान्वयन पनि आउनुपर्छ, एकदमै कम्पलसरी देखिनुपर्छ।
कार्यान्वयन तहमा देखिनु पर्यो।
होइन भने त भोलिको दिन चाहिँ हामी व्यवसायहरूलाई चाहिँ यसले ठुलो नोक्सान पुऱ्याउँछ र व्यवसाय नोक्सानमा जानु भनेको नै राज्यले नोक्सानमा जानु हो। यो विषयमा चाहिँ समयमै सचेत भएर चाहिँ राज्य पक्ष अथवा व्यवसाय पक्षहरू दोहोरो कसरी जान सकिन्छ भन्ने विषयमा जानैपर्छ।
अब हामी अलिकति सन्दर्भ पनि अलिकति परिवर्तन गरौँ। जस्तो यहाँ जुन खालको निर्वाचित भएर आइसक्यो, त्यसपछि अहिले सरकारको पनि एउटा लक्ष्य छ पर्यटन भित्राउने भनेर उसले पर्यटन वर्ष पनि मनाउँदैछ। यसलाई तपाईँहरूले कसरी लिनुभएको छ पोखरा च्याप्टरले चाहिँ,
यो पोखरालाई पहिला हामीले च्याप्टर भन्थ्यो, तर अहिले क्षेत्रीय सङ्घ भन्नुपर्ने अवस्था छ।
क्षेत्रीय सङ्घ?
यसलाई त नितान्त हामी त धेरै खुसी छौँ होइन। अब जस्तै कुनै राम्रो शुभ सङ्केत, शुभ समाचार हो भन्ने हामीले महसुस गरेका छौँ। तर हुँदाहुँदै पनि हिजो 1998मा पनि नेपाल सरकारले चाहिँ 10 लाख पर्यटक भित्राउने भनेको अवस्था थियो भने आज 1998मा 10 लाख पर्यटक भित्राउँदै गर्दा चाहिँ आज 2018मा आएर मात्रै त्यो पुग नपुग 10 लाखको आँकडा चाहिँ छोएको छ, 9,60,000। त्यसको हिसाबले भोलि यो 2 वर्षको मोराटोरियम पिरियड राखेर चाहिँ 20 लाख पर्यटक भित्राउने भन्दा चाहिँ कता यो दिवा सपना त होइन भन्ने चाहिँ हामीलाई लागेको छ। तर सँगसँगै अहिलेको मोडर्न एज, मोडर्न टेक्नोलोजी, मिडियाहरूले गर्दा चाहिँ यो असम्भव पनि छैन। तर यसमा चाहिँ एउटा मन्त्रालयबाट चाहिँ आइसकेको कुरो होइन, तर मन्त्रालयबाट आइसक्दा पनि हामी व्यवसाय पछि स्टेक होल्डरले पनि यसलाई नितान्त सिरियस भएर चाहिँ हेरिदिनुपर्छ। भोलि 20 लाख पर्यटक देशमा भित्रिँदै गर्दा देशका पूर्वाधारहरू, देशमा भएका मानव संसाधनहरू, देशमा भएका होटेलहरू, देशमा भएका जति पनि टुरिस्ट प्लेटका गाडीहरू, टुरिस्टलाई दिने सर्भिस।
यो म अलिकति यहीँनिर ठ्याक्कै जोड्न मन लाग्यो। म पर्यटन व्यवसायी पनि हुनुहुन्छ, लामो समयदेखि नजिकबाट यो क्षेत्रलाई छाम्नु भएको छ। 20 लाख पर्यटक जुन भित्राउने भन्ने खालको कुरा सरकारले लियो, त्यो खालको संरचना, त्यो खालको वातावरण छ कि छैन त अहिले?
एक्ज्याक्टली मैले भन्न खोजेको यही कुरो हो हजुरलाई। 20 लाख पर्यटक भित्राउने दसैँको बेला यो काठमाडौँमा भएका जति पनि अहिले आज यो स्टुडियोमा म आइँदा पनि धेरै ट्राफिकको सामना गरेर आउनु पऱ्यो मैले। दसैँको बेला यो काठमाडौँ सहर यति सुनसान हुन्छ, यति सुनसान, यति रमाइलो रमणीय हुन्छ, रियल काठमाडौँ त्यो बेला देख्न पाइन्छ। तर आज जब दसैँ भ्याइएर 10-15 लाख बाहिरी हाम्रा नेपाली दाजुभाइहरू फेरि कर्मथलो भनेर काठमाडौँ जित्नुहुन्छ, भयावह छ। भोलि ती 20 लाख पर्यटक आउँदा पनि यो स्थिति भइदियो भने सुरुवात 20 लाख पर्यटक भनेको त्यो हाम्रो अन्त्य होइन, त्यो भनेको सुरुवात हो। त्यसलाई हामीले एउटा बिउको रूपमा हेरिरहेका छौँ पर्यटन क्षेत्रवासी क्षेत्रकाले, हामी पर्यटनवासीहरूले। तर भोलि यो बिउ नै बिउकै रूपमा कुहिएर जाने त होइन। यसले गर्दा भोलिको 21, 22, 23, 24 र भोलि 30, 40, 50औँ 2050सम्म जाने बेलासम्म पर्यटन ध्वस्तै हुने त होइन भन्ने कुरा पनि यो अलिकति हामीले चाहिँ ध्यान दिन जरुरी छ। जस्तै यहाँ अघि पनि भनिसकेँ मैले, पूर्वाधारदेखि लिएर मानव संसाधनदेखि लिएर होटेलहरूदेखि लिएर 20 लाख पर्यटक अटाउन सक्ने होटेलहरू हामीसित छ कि छैन, त्यो सुविधाको।
मैले पनि यहाँसम्म बुझ्न खोज्दैछु कि त्यो खालको अवस्था छ कि छैन त?
20 लाख पर्यटक एकैचोटि आयो भने त अवस्था गाह्रो छ, तर देश वर्षभरिको लागि यहाँ टार्गेट गरिएको छ, त्यो हिसाबले त अहिलेको अवस्थामा चाहिँ छ। जस्तै पोखरामा पनि अहिले धेरै धेरै ठुला ठुलाहरू होटेल बनेका छन् र सँगसँगै हामीसित भएका काठमाडौँ लगायतका धुलीखेल, चितवन होइन, विभिन्न ठाउँमा भएका पर्यटकीय नगरीहरूमा पनि लिएर जान सकिन्छ। सँगसँगै हामी प्रदेश स्तरीयमा पनि प्रदेश नम्बर 4 गण्डकी प्रदेशका माननीय पर्यटन मन्त्रीले पनि भन्नुभएको छ होमस्टेको कुरा। भोलि हाम्रो यो होटेलहरूमा अटाइएन भने पनि उहाँहरूलाई होमस्टेमा पनि लगेर हामीले बास दिन सक्ने अवस्था चाहिँ हो। तर सँगसँगै बास मात्रै ठुलो कुरो होइन, यसमा त नितान्त टुरिज्म भनेको त हस्पिटालिटी बिजनेस हो। यसमा चाहिँ हजुरले आदर सत्कार गर्न जानिएन भने यसको कुनै ठुलो औचित्य हुन्छ जस्तो लाग्दैन। त्यही भएर अघि नै मैले जोडिसकेँ, मानव संसाधन चाहिँ 20 लाख पर्यटक धान्न सक्ने मानव संसाधन चाहिँ छैन।
त्यो अवस्था पूर्ति गर्नलाई गर्नुपर्छ कसले के त?
यसमा त हरेक निकायहरूले
जस्तो यहाँहरू व्यवसायी हुनुहुन्छ, यहाँहरूको पनि केही दायित्व होला, सरकारसँग यहाँहरूको अपेक्षा होला। जुन यहाँले सुरुदेखि उठाउनुभयो मानव स्रोत साधनको कुरा गर्दै गर्दाखेरि ट्रेनिङको कुराहरू आउला, अरू कुराहरू, यसमा कसले के गर्नुपर्छ त?
एक्ज्याक्टली यसमा चाहिँ गर्नुपर्ने त हरेक सेक्टरले, हरेक इन्डिभिजुअल स्टेक होल्डरले, जस्तै आज पर्यटककै क्षेत्रकै कुरा गर्ने हो भने ट्रेकिङ, जस्तै पदयात्राको लागि ट्रेकिङ, वासस्थानको लागि होटल हान, अब तपाईँको फुडिङको लागि रेस्टुरेन्ट एन्ड बार रेस्टुरेन्ट रेबान, अब ट्रान्सपोर्टेसनको लागि हजुरसित चाहिँ नाटा चाहिँ आबद्ध छन् र अरू विभिन्न अरू सङ्घ संस्थाहरू पनि यहाँ आबद्ध हुनुहुन्छ। तर यी चारवटा भनेका चाहिँ एकदम अपरिहार्य सङ्घ संस्था हुन्। यसमा चाहिँ अब टानले चाहिँ गर्नुपर्ने के, भोलि ट्रेकिङमा जाने, पदयात्रा जाने दक्ष मेन पावर, दक्ष गाइड पोर्टरहरू टानले जन्माउनु पर्यो। टान एक्लैले यो गरेर सम्भव छैन। यसमा खर्चको कुरा आउँछ। खर्चको कुरा आउँदा पनि हिजोको दिनमा मात्रै पनि आज 4 महिना भयो टान पश्चिमाञ्चल क्षेत्रीय सङ्घले चाहिँ 350जना हाम्रा ट्रेकिङ गाइड मजदुरहरूलाई चाहिँ ट्रेनिङ दियो। खर्च ठुलो आएको थियो, तर ठुलो खर्च आउँदा आउँदा नै हामीले केही हदसम्म चाहिँ एनटिभी र विभिन्न निकायहरूसित चाहिँ सहयोगको हात चाहिँ बढायौँ र मन्त्रालयबाट पनि हामीलाई केही हदसम्म चाहिँ सहयोग चाहिँ पनि भयो। तर त्यसरी नै भोलि होटेलले चाहिँ आफ्नो होटेलमा बस्ने आउनेहरूलाई चाहिँ एउटा मानव संसाधन, एउटा हस्पिटालिटी ट्रेनिङ दिनु पर्ला, हाउसकिपिङको ट्रेनिङ दिनु पर्ला, रेस्टुरेन्टले चाहिँ कुकिङको ट्रेनिङ दिनु पर्ला, नाटाले चाहिँ त्यस्तै एउटा राम्रो वेल स्पिच सिटी टुर गाइडको ट्रेनिङ दिनु पर्ला। यी सबै कुनै पनि व्यक्तिगत संस्थाले मात्रै इन्डिभिजुअली गरेर चाहिँ सम्भव हुन्छ जस्तो लाग्दैन होइन। यसलाई चाहिँ त नितान्त राज्य निकायबाट पनि एउटा जिम्मेवार बोध गरेर आर्थिक र नैतिक, आर्थिकको मात्रै मैले कुरा जोडेँ होइन, त आर्थिक त मोस्ट इम्पोर्टेन्ट छ, तर आर्थिकको मात्रै कुरा नजोडेर नैतिक रूपमा पनि र भौतिक रूपमा पनि राज्यले चाहिँ चासो दिनुपर्छ जस्तो हामीलाई लाग्दछ।
हान, नाटा यिनीहरू एसोसिएसनहरूको पनि जुन सङ्घहरू छ उहाँहरूको नि महत्त्वपूर्ण भूमिका हुन्छ भने यो तपाईँहरूको बिचमा जुन उद्देश्य एउटै छ, कार्य प्रकृति अलिक फरक होला, उद्देश्य त एउटै छ, त्यो सङ्घहरू बिचमा पनि आपसी समन्वयको अवस्थालाई कसरी अगाडि बढाउनुहुन्छ? तर त्यो ठ्याक्कै पाइँदैन क्या, एक्लै अर्कालाई दोषारोपण गर्ने खालको अवस्था हामीकोमा छ होइन, त्यो जुन खालको अवस्था हुनुपर्थ्यो त्यो अवस्था छैन। यो अवस्था अब कसरी ल्याउनुहुन्छ?
यसलाई त नितान्त जस्तै हामीले म अहिले पोखराबाटै आउँदा चाहिँ पोखराकै कुरा गरेँ। पोखरामा चाहिँ हाम्रो एउटा पर्यटन परिषद भन्ने पिटिसी, पोखरा टुरिज्म काउन्सिल भन्ने छ, जो चाहिँ सम्पूर्ण यस्तै पर्यटन सङ्घ संस्थाहरूको एउटा छाता सङ्गठन हो। त्यसले पनि हामीलाई एउटै छानामुनि ल्याउने र विभिन्न सङ्घ संस्था परेका चाहिँ कति पनि समस्याहरू छन् भने त्यसलाई चाहिँ मिलेर सल्भ गरेर जाने भन्ने कुरा चाहिँ हामी त्यसरी ल्याएका छौँ। तर हुँदाहुँदै पनि अघि हजुरले भन्नुभयो कि हरेक संस्थाका आफआफ्ना एजेन्डा, आफआफ्ना समस्या हुन्छन्। भोलि चाहिँ होटेललाई परेको समस्या सायद त्यो टानबाट सम्बोधन नहुन सक्छ, टानलाई परेको समस्या भोलि रेमानबाट सम्बोधन नहुन सक्छ, रेमानलाई परेको भोलि नाटाबाट नहुन सक्छ आदि इत्यादि। तर हो चाहिँ के भने आज एउटालाई परेको समस्या चाहिँ भोलि चाहिँ यसले चाहिँ भाइरल रूप लिएर आज मेरो गाउँमा डढेलो लागेन, फलानाको गाउँमा लागेछ भनेर त्यो आगो निभाउनु गइएन भने भोलि त्यो आगो फैलिँदै आफ्नो गाउँसम्म पनि आउँछ भन्ने हामीले बुझ्नुपर्छ। तर हो चाहिँ के भन्दा चाहे चाहिँ होटेलमा होस्, चाहे त्यो नाटामा होस्, चाहे रेमानमा होस्, चाहे चाहिँ टानमा होस्, कहीँ कतै पनि नेगेटिभ इम्प्याक्ट टुरिस्टले पायो भने चाहिँ यसले सम्पूर्ण पर्यटन क्षेत्रलाई नै असर पुर्याउने भएको भएर यसले चाहिँ हामीले चाहिँ एकदमै आजको दिनबाट पनि र हिजोको दिनमा पनि सचेत सचेत नै हुनु आवश्यक छ।
सचेत हुनु आवश्यक छ।
यो चाहिँ नितान्त भनेको चाहिँ पर्यटकहरूले यो हाम्रो वैमनस्यता, दाजुभाइको भित्रको एउटा मिसअन्डरस्ट्यान्डिङ भएको कुराहरू पर्यटकले चाहिँ थाहा पाउनु हुँदैन भन्ने मेरो मान्यता।
पोखरा जुन अधिकांश काठमाडौँमा बस्ने अथवा अन्य ठाउँबाट पनि जानेहरू, घुम्न जाने आन्तरिक पर्यटकहरूको पनि पहिलो रोजाइ बन्न चाहन्छ होइन, अनि विदेशी पर्यटकहरूको त छँदैछ। वार्षिक पोखरामा यो पर्यटकहरू कति भित्राउन र भित्रिरहेछन् र उसको क्षमता कति हो, यो बिच कस्तो छ अवस्था अहिले?
धेरै राम्रो क्वेसन चाहिँ सोध्नुभयो। यो हिजोको दिनमा, हिजोको भनेर एक वर्षको पिरियड पनि भएको छैन, अहिलेका हाम्रा माननीय पर्यटन मन्त्रीले पनि गएर सोध्दै हुनुहुन्थ्यो, कसैले पनि उहाँलाई एक्ज्याक्ट डिटेल दिन सकेनन् र हाम्रै प्रादेशिक माननीय पर्यटन मन्त्रीले पनि यही कुरा सोध्नु भएको थियो, कसैबाट पनि उचित जवाफ नपाएपछि उहाँले राय सल्लाह लिनुभएको अवस्था थियो र यसमा चाहिँ म पनि त्यसमा सामेल थिएँ। मैले उहाँलाई भनेको थिएँ यसलाई हिजो दिनमा के भयो भन्ने छोडिदिनुहोस्, अबको दिनमा कसरी जान सकिन्छ भन्ने चाहिँ जानुपर्छ। पोखरामा अथवा गण्डकी प्रदेशमा पर्यटक भित्रिने भनेको बाई ल्यान्ड अर बाई एयर नै हो, अरू छैन। बाई ल्यान्ड भनेको एउटा मुगलिङको पुलबाट छिर्छ, एउटा चाहिँ यता कालीगण्डकीको पुल रामादीबाट छिर्छ। त्यसको हिसाबले चाहिँ मुगलिङभन्दा यता सजिलो चेकपोस्ट चाहिँ आबोखैरेनीमा एउटा टुरिस्ट इन्फर्मेसन सेन्टर राख्नुहोस्, त्यहाँबाट कलेक्सन गर्नुहोस् र रामादीमा नि एउटा त्यस्तै राखेर त्यहाँबाट गर्नुहोस् भनेको थिएँ। र एयरपोर्टमा त अभियसली गर्न सजिलो पनि छ, फर्म राखिदिए भयो।
अभियसली त्यो त एउटा फर्म राख्थ्यो भने सकिने कुरा हो।
त्यो हिसाबले भएको हिसाबले चाहिँ अहिले गएको आर्थिक वर्ष भनौँ न यो एक महिनाको पिरियडमा चाहिँ 21,000 पर्यटक पोखरा भित्रे भनेर अस्ति भर्खर दुइटै गरेर
आन्तरिक बाह्य दुइटै गरेर त्यो कसको आँकडा हो?
त्यो चाहिँ हाम्रो प्रदेश मन्त्रालयकै आँकडा थियो। त्यहाँ उहाँहरूले त्यो जुन राख्नुभएको विभिन्न चेकपोस्टहरूको आँकडा आएको, तर यो जुन आँकडा छ यो सन्तोषजनक आँकडा चाहिँ
होइन, म पनि आउँदै थिएँ, मैले पनि सोध्दै थिएँ कि त्यो आँकडामा यहाँहरूको प्रतिक्रिया के छ भनेर सोध्न खोज्दै थिएँ, हजुरले जोडौँ।
प्रतिक्रिया त अब त्यही हो, हामी सन्तोषजनक प्रतिक्रिया त होइन, किनभने आज अरबौँ रुपियाँ खरबौँ रुपियाँ चाहिँ त्यो पर्यटक इन्डस्ट्रीमा लगानी भएको छ र आएका ती 21% पनि 21,000 पनि सबै त्यो पर्यटक नगरी लेक साइडमै जान्छन् भन्ने पनि छैन, विभिन्न ठाउँमा छरिएर बस्नुहुन्छ उहाँहरू। त्यही मध्येमा पनि आज हामीसित आएका धेरैभन्दा धेरै त्यो 21,000 पनि अहिले सिजनल हो, इन्डियनहरूको सिजनल छ र सँगसँगै हाम्रो अहिले भिआइपिजहरू आउने बेला होइन, त्यो हिसाबले त अझ एकदम चिन्ताको विषय हो यो।
मैले अलिकति अर्को यो पर्यटनकै कुरा गर्दा आन्तरिकको कुरा, एउटा बाह्य पर्यटकहरू आउँदै गर्दा खर्चको कुरा आउँछ कि, अनि त्यो कस्तो कुन खालका पर्यटनहरू चाहिँ हाम्रोमा आउँछन् भन्ने कुराहरूले पनि महत्त्वपूर्ण। 10जना आउनु र एकजना आउनु अथवा त्यो 10जना आउँदाको बराबर खर्च एउटाले गर्ने र एकजना आउँदाको 10जनाबाट पनि नधानिने खालको अवस्था पनि बेला बेलामा यो कुरा पनि उठ्ने गर्छ। अधिकांश पोखरामा आउने बाह्य पर्यटकहरू अथवा हामीमा जुन खालका पर्यटकहरू आइरहेछन् उहाँहरूको अवस्था कस्तो छ?
यो नितान्त अहिले त्यही हो, हजुरले सोध्नुभएको कुरामा चाहिँ हामी पर्यटन नेपालले पर्यटनमा चाहिँ क्वालिटी टुरिस्ट खोजेछ कि क्वान्टिटी टुरिस्ट खोजेछ भन्ने हेर्नुपर्छ। आज यो भनेको क्वालिटी र क्वान्टिटीको कुरो हो, हजुरले उठाउनु भएको कुरो। आज क्वालिटी र क्वान्टिटीमा चाहिँ क्वालिटी टुरिस्ट हामीलाई आवश्यक छ, क्वान्टिटी होइन भन्ने मलाई लाग्दछ।
अहिले आइरहेको कुन छ अवस्था?
अहिले चाहिँ अब तपाईँको क्वान्टिटी टुरिस्टमा पर्छ, तर त्यो क्वान्टिटीमा पनि आइदिएको अवस्था छैन। जसले क्वान्टिटी अर्थमा कि उहाँहरू सस्तो रेट खोज्नुहुन्छ, सस्तो मार्केट खोज्नुहुन्छ, सस्तो रेट, सस्तो होटल, सस्तो खाना, सस्तो ट्रेक, सबै त्यस्तो खालको खोज्नुहुन्छ। क्वालिटी टुरिस्ट भनेको आउने अलिकति हाम्रो सेप्टेम्बर अक्टोबर, अब मिड अफ सेप्टेम्बर, सेप्टेम्बर त लागिसक्यो, mid of September main season भनेको सेप्टेम्बर अक्टोबर नोभेम्बर नै हो, त्यो बेला अब चाहिँ आउँदै हुनुहुन्छ। तर उहाँहरू आउने बेलामा पनि हामीले उहाँहरूलाई क्वालिटी सर्भिस दिन सक्छौँ कि सक्दैनौँ, सक्यौँ कि सकेनौँ भन्ने कुरा चाहिँ मुख्य विषय हो जस्तो लाग्छ। आज सिटी एरियामा त हामीले उहाँहरूलाई क्वालिटी सर्भिस दियौँला, तर जति पनि यो हिमाली भेगमा भएका होटल रेस्टुरेन्टहरूले के उहाँहरूलाई दिनु भएको छ भन्ने कुरा चाहिँ चिन्ताको विषय हो। यो विषयमा पनि राज्यले चाहिँ अलिकति ध्यान दिनुपर्छ जस्तो लाग्छ। जस्तै अहिले हाम्रै छेउमा पोखराकै छेउमा भएको एबिसी अन्नपूर्ण बेस क्याम्प भन्छौँ, विश्व जगतमा ट्रेकिङ ट्रायलमा टप 5 टप 10 भित्र नम्बर पार्न सफल भएको ट्रेकिङ ट्रायलमा पनि आज अन्नपूर्ण कन्जर्भेसन एरिया एक्यापले गर्दा चाहिँ लिमिटेड होटल मात्र त्यहाँभित्र बनेको छ, भौतिक पूर्वाधारहरू त्यहाँ बनाउन पाइने अवस्था छैन। त्यसले गर्दा चाहिँ गएका भिआइपी गोराहरू पनि सङ्गोलमा त्यो गोठमा सुते जसरी एकदम फिजारिएर सबैसितको रुम सेयर गर्नुपर्ने, त्यसले एउटा इन्सेक्योर फिल गराउँछ। अर्को कुरो मान्छेको हाइजेनको कुरो आउँछ,
उनीहरूले चाहेको जस्तो सुविधा हामीले दिन सकेनौँ भन्दा पनि दिन सकेनौँ।
पाएन, पैसा खर्च गर्छु भन्दा पनि पाएको अवस्था छैन। त्यो एक्ज्याक्टली यो हिसाबले गर्दा चाहिँ भोलि होइन त पनि त्यो ट्रेकिङ रुटभित्र दिनमा कति हो क्यापेसिटी त्यो अनुपातमा मान्छेहरूले भित्राउनु पर्यो।
होइन? यदि हो भने चाहिँ त्यो जति भने त्यति भित्राउने हो भने त त्यहाँनिर कन्ट्रोल मेकानिजम चाहिँ राख्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ, अलिकति यो सन्दर्भ पनि जोडौँ। पोखरामा बसेर यहाँहरू व्यवसाय गर्दै गर्दाखेरि 10 वर्ष अगाडिको पर्यटन व्यवसाय र आजको व्यवसायलाई तुलना गर्दाखेरिको अवस्था कस्तो पाउनुहुन्छ?
त्यसलाई त कम्पेयर गर्ने ठाउँै छैन सर। कम्पेयर गर्ने ठाउँ यो अर्थमा छैन कि 10 वर्ष पहिला पोखरामा चाहिँ लिमिटेड व्यवसायहरू थिए, तर नम्बर अफ टुरिस्ट चाहिँ यही अनुपातमा थियो, जसले चाहिँ त्यहाँ त्यति भएका व्यवसायहरूलाई सस्टेनेबल गर्न सजिलो थियो, सस्टेन पनि भइरहेको अवस्था थियो भने आज चाहिँ पोखरा र स्पेसली लेक साइडमा जति पनि व्यवसायहरू छन्, कुनै पनि प्रकारको व्यवसाय, त्यसको अनुपातमा टुरिस्टहरू न्यून मात्रामा छन्। हिजोको दिनमा चाहिँ 10 जना अथवा भनौँ 10 जना पर्यटक एउटा रेस्टुरेन्टलाई बाँडिन्थ्यो भने, एउटा ट्रेकिङ एजेन्सीलाई बाँडिन्थ्यो भने आज एउटा अथवा दुईवटा पर्यटक चाहिँ 10वटा रेस्टुरेन्टलाई बाँड्न पर्ने अवस्था आएको छ। यो भनेको नितान्त हामीले पर्यटक चाहिँ भित्राउन सकेका छैनौँ, तर पर्यटनमा चाहिँ ठुल्ठुला होटेलहरू, रेस्टुरेन्टहरू यिनीहरू सञ्चालनमा आएका छन् र सँगसँगै राज्यले पनि अलिकति यो विषयमा चनाखो भएर सोचिदिनुपर्छ। आज जति पनि ठुला व्यवसायहरू छन् सबै राज्यको एउटा करको दायरामा उहाँहरूलाई मुछिएर लगेको छ, लानु नि पर्छ। तर सँगसँगै त्यही लेक साइडको सेरोफेरमा भएका जति पनि होटल रेस्टुरेन्ट, साना लेभलका होटल रेस्टुरेन्ट छन्, उहाँहरू करको दायराभन्दा नितान्त बाहिर हुनुहुन्छ, जसले गर्दा उहाँहरूको बिलमा भ्याट र 10% र भ्याट चाहिँ इन्क्लुड भएर आउँदैन। त्यसले गर्दा चाहिँ उहाँहरूको सर्भिसमा सस्तो पर्न जान्छ र जसले ठुला ठुला लगानी गरेर चाहिँ आज 40, 50, 100 जना चाहिँ एउटा मेन पावर चाहिँ भनौँ न बेरोजगारीलाई रोजगार सिर्जना गरेर बस्नुभएको व्यवसायहरू निकै दयनीय अवस्थामा, धराशायी अवस्थामा पुग्नु भएको छ। यो विषयमा राज्यले चाहिँ बेलैमा सचेत भएर सोचिदिएन भने भोलि ती उम्रिँदै गरेका च्याउ जसरी उम्रिँदै गरेका बिजनेस त केही लेभलमा पुगेलान्, तर जुन एउटा सस्टेन भएर बस
त्यसलाई रोक्नु आवश्यक छैन। अहिले जुन खालको यहाँले जोड्नुभयो, 10 वर्ष अगाडि हामीसँग लिमिट थियो, अहिले च्याउ जसरी उम्रिरहेछ होइन, त्यसलाई त रोक्नु। अब जस्तो भोलिको दिनमा अब हाम्रो आवश्यकता कति हो, कतिलाई हामीले, किनभने त्यो अरू चाहिँ थपिँदै जाने अनि भएको चाहिँ बन्द हुँदै जाने अवस्था आयो भने त त्यसले त पक्कै पनि राम्रो गर्दैन।
क्लियरली कम्पिटिसनको रूपमा कोही थपिन्छ भने त्यसलाई फेरि नेगेटिभ पनि लिनु हुँदैन, तर त्यो राज्यकोमा नीति नियम सबै मानेर आएको छ भने हामीले त्यसलाई नेगेटिभ पनि मान्नु हुँदैन। सिन्डिकेट तरिकाले पनि हामी जान चाहेको होइन, मेरो भर्सन सिन्डिकेट हुँदै होइन, तर हो चाहिँ के भने आज राज्यले चाहिँ आँखा चिम्लेर बसेको अवस्था चाहिँ साँचो हो। हामी पनि गयौँ, कतिचोटि गयौँ, मन्त्रालय गयौँ, कर कार्यालय गयौँ, सबै ठाउँ गएर पनि कुराहरू राख्यौँ। उहाँहरू पनि अब तपाईँहरू ल्याउनुहोस्, कम्प्लेन ल्याउनुहोस्, हामी गर्छौँ कारबाही भन्नुहुन्छ। हामी कसरी व्यक्तिगत रूपमा कम्प्लेन गर्न सक्छौँ? हामी व्यवसाय त्यही त एउटा संयन्त्र बनाइदिनु पर्यो।
एउटा संयन्त्र बनाइदिनु पर्यो नि त,
उहाँहरू प्रत्यक्ष आएर चेक गर्न सक्नुहुन्छ। हप्ताको एकचोटि आएर सर हिँड्यो मात्रै, खोइ तपाईँको भ्याट ल्याउनुहोस्, तपाईँको प्यानमा दर्ता छ ल्याउनुहोस् भने खोज्दै हिँडिदिएको खण्डमा पनि इलिगल अपरेसनहरू त्यसै रोकिने अवस्था थियो। आज ट्रेकिङकै कुरा गर्ने भने आज ट्रेकिङ कम्पनीहरूले भन्दा बढ्ता चाहिँ गैर ट्रेकिङ व्यवसायहरूले चाहिँ ट्रेकिङ सञ्चालन गरेको छ। त्यसले गर्दा चाहिँ त भोलि त ट्रेकिङ व्यवसायहरू जो चाहिँ धराशायी त भइरहेको अवस्था हुन सक्छन् होइन, भइसकेको अवस्था छ।
धराशयी हुनसक्छ।
अब भोलिको दिन यसलाई अझै सिरियसली चाहिँ सरकारले नदिने हो भने त यो कम्प्लिटली ट्रेकिङ व्यवसाय पनि थियो अरे भन्ने चाहिँ नहोला भन्न चाहिँ।
त्यो हामी आशा गरौँ त्यो अवस्था नआओस्। अन्तिममा मैले एउटा प्रश्न गरेर त्यसबाट कार्यक्रमलाई अन्त्य बिट मार्छु। हिजोको दिनमा देश सङ्क्रमणकालमा थियो, सङ्क्रमणको अवस्थामा थियो, त्यसले गर्दा पर्यटन व्यवसाय पनि राम्रोसँग व्यवसायको रूपमा हुन सकेन भन्ने अवस्था थियो। आजको दिनमा देशले एउटा खालको निकास पाइसकेको छ, कस्तो देख्नुहुन्छ आगामी दिन?
नितान्त यो पर्यटन क्षेत्रमा चाहिँ हिजो सङ्क्रमणकालमा पनि पर्यटन क्षेत्रलाई अफ सिजनको बेला चाहिँ, लो सिजनको बेला चाहिँ अलिकति सङ्क्रमणै थियो, तर सिजनको बेला चाहिँ त्यो बेला पनि व्यवसायहरू सस्टेनेबल भएर बसेको अवस्था थियो भने आज अब देश चाहिँ यति राम्रो सुधारिएर एउटा भनौँ न एकपक्षीय एउटा खालको स्थिर सरकार आइसकेको अवस्थामा पनि फेरि पनि यो बन्द हडताल भन्ने कुराहरू फेरि पनि सुरुवात भएको हामीले थाहा पाइसकेका छौँ, महसुस गरिसकेका छौँ र फिल पनि भइसकेको छ।
एउटा खालको स्थिर खालको सरकार आइसकेको छ,
बन्द हडताल पनि एनाउन्स भएर पनि गरिसकेको छ। मलाई लाग्दैन यस्तो कुरा फेरि पनि रिपिट भयो भने देशलाई चाहिँ ठुलो ठुलो खाडलमा धकेल्दैछ भन्ने चाहिँ यसमा कुनै दुविधा छैन। यसले स्पेसली पर्यटन क्षेत्रको हिसाबमा यसलाई चाहिँ यो यस्तो कुराहरू नितान्त आजको दिनबाट बन्द हुनुपर्छ जस्तो लाग्छ। हिजोको दिनमा पनि हामीले महसुस गरेका थियौँ, बन्द भयो, एनाउन्स भयो, बन्द गरियो भयो, तर त्यो बन्दको उपलब्धि के भनेर पनि जनताले यदि बुझ्न पाउने अधिकार त छ होला नि त। यदि उहाँहरूले जनताकै अधिकारको लागि बन्द गरिएको हो भन्नुहुन्छ भने कुनै पनि राजनीतिक पार्टी राजनीतिक विचार राख्ने मान्छे हुनुहुन्छ, यसमा मेरो कुनै दुई मत छैन, दुविधा पनि होइन। मैले कुनै व्यक्तिगत रेसिपी अथवा कुनै व्यक्तिगत पार्टीलाई पनि लालछन लाउन खोजेको होइन। तर हो चाहिँ के भने आजको दिनमा बन्द गराइन्छ, कुन एजेन्डालाई कुन विषयलाई ल्याएर बन्द गराइयो भन्ने पनि हामी जनताले चाहिँ थाहा नपाएको अवस्था छ भने त्यो बन्दको उपलब्धि के भयो भन्ने कुरो पनि यसमा चाहिँ गौर छ जस्तो मलाई लाग्छ। यो कुरा चाहिँ नितान्त बन्द हुनु हुँदैन भन्ने, बन्द सधैँको लागि बन्द भन्ने हामी पर्यटन व्यवसायहरूको एउटा भर्सन पनि छ। त्यो चाहिँ अविलम्ब हाम्रो अहिले जति पनि यो प्रोग्राम सुनेर बस्नुभएका विज्ञहरू हुनुहुन्छ, जति पनि यस्ता हाम्रो देशलाई माया गर्ने साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यो कुरालाई आजको दिनबाट बन्द गरिदिनु होला।
एक दिन बन्द गर्दाखेरि पर्यटन व्यवसायमा अरबौँ क्षति हुन्छ।
अरबौँ पर्यटन क्षेत्रको मात्रै कुरा छैन, देशलाई नै अरबौँ क्षति हुन्छ।
होइन, अहिले चाहिँ पर्यटनकै कुरा गर्दै गर्दाखेरि त्यो पर्यटन क्षेत्रलाई क्षति हुनु भने देशलाई क्षति हुनु त हो नि, जोडिन आउनु। अब अन्तिममा यहाँ 15औँ अधिवेशनबाट निर्वाचित हुनुभएको छ, जुन खालको एउटा प्रतिबद्धता लिएर आउनु भएको छ त्यो खालको काम गर्न यहाँलाई सफलता मिलोस्, त्यो हामी शुभकामना दिन चाहन्छौँ। अन्तिममा के भन्न चाहनुहुन्छ जसले यहाँलाई निर्वाचित गराउनु भयो उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब निर्वाचित त यो म पहिलोचोटि मात्रै भएन, टान पश्चिमाञ्चल क्षेत्रीय सङ्घमा अध्यक्ष पदको लागि पहिलोचोटि भयो भने हिजोको दिनमा नि साथीहरूले मलाई गराउनु भएको छ र जुन जुन कमिटमेन्टहरू मैले गरेको थिएँ त्यो चाहिँ मैले पुरा गरेर आइसकेको अवस्था छ।
अध्यक्ष पदको कुरा गर्नु,
त्यही कारणले नै मलाई आज अध्यक्षमा पनि उहाँहरूले सहर्त चाहिँ निर्वाचित गराइदिनु भयो, त्यसको लागि फेरि पनि म धन्यवाद भन्न चाहन्छु। र सँगसँगै म यो चुनावमा निर्वाचनमा आउनुभन्दा पहिला मैले केही कमिटमेन्टहरू गरेका थिएँ। त्यो कमिटमेन्टहरू हजुरहरूको आफ्नै फेसबुकमा, आफ्नै डेस्कटपमा, आफ्नै अगाडि पनि हजुरले पढिराख्नु भएको छ, देखिराख्नु भएको छ, सुनिराख्नु भएको छ। त्यसलाई चाहिँ अविलम्ब म मेरो यो कार्यकालमा चाहिँ लागू गर्नेछु। एक गर्नेछु, दुई गर्नेछु, तिन गर्नेछु, तर त्यो एक्लै मबाट हुनेवाला छैन। नितान्त तपाईँहरूको सहयोग र शुभेच्छा भयो भने चाहिँ यो मेरो जुन मैले जुन कमिटमेन्ट गरेको थिएँ त्यो चाहिँ म पुरा गर्न सक्छु होइन। प्रतिबद्धता हजुरहरूले गर्नुभयो भने म एक्लैले सक्ने मान्छे पनि होइन। त्यही भएर यो 2 वर्ष कार्यकालमा चाहिँ हजुरहरूले मलाई चाहिँ हातेमालो गर्नुपर्छ र सल्लाह सुझाव पनि दिनुहोस्, त्यसको लागि म रेडी छु भन्दै
सँगै हातेमालो गरेर अगाडि बढ्नुपर्छ। हामी पनि आशा गरौँ यहाँको 2 वर्ष कार्यकाल सफल होस् र जुन खालको यहाँको अपेक्षा छ, जुन खालको व्यवसायीले विश्वास गर्नुभएको छ, त्यो विश्वासमा कतै दाग लाग्ने काम नहोस्। यो काठमाडौँ आएको बेलामा यो महत्त्वपूर्ण समय, यो एकदम अति व्यस्तताको बावजुद पनि हामीलाई उपलब्ध गराउनु भयो, त्यसको लागि हामी यहाँप्रति आभारी छौँ।
धन्यवाद। हजुरहरूले पनि यस कार्यक्रममा बोलाएर मेरा केही रायहरू, केही विचारहरू राख्न दिनुभएकोमा यहाँ लगायत हजुरहरूको सम्पूर्ण टिमलाई म हरि भुजेल, टान पश्चिमाञ्चल क्षेत्रीय सङ्घको अध्यक्ष र टान पश्चिमाञ्चल क्षेत्रीय सङ्घको सम्पूर्ण परिवारको तर्फबाट एकमुष्ट बधाई दिन चाहन्छु।
दर्शकबिन, आज हामीले कुराकानी गऱ्यौँ टान पश्चिमाञ्चल क्षेत्रीय सङ्घका नवनिर्वाचित अध्यक्ष हरि भुजेलज्यूसँग। उहाँसँग गरिएको कुराकानी यहाँहरूलाई कस्तो लाग्यो अवश्य पनि सुझाव को अपेक्षा गर्दै आजको कार्यक्रमबाट हाम्रा अतिथि हरि भुजेल, म कार्यक्रम प्रस्तुता प्रसन्न ढुङ्गाना लगायत सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। हस्त, नमस्ते।